ड्याडीसँग जाने बेला भयो, आउने बेला भइसक्यो है। खाना खान आऊ छिटो। बोलाउ बोलाउ। भन्छु, मैले आफूले भोगेका कुराहरू सेयर गर्न खोजेको हो। मैले चाहिँ कुनै एपिसोड बनाएर बोल्न खोजेको पनि होइन, जस्ट भोगाइ चाहिँ मेरो यस्तो थियो श्रीमान साथमा नहुँदा, अनि मैले चाहिँ यसरी रिग्रेट फिल गरेँ भनेर। भने हरेक कुरा पोजिटिभ हुन्छ, नेगेटिभ सोच्यो भने हरेक कुरा नेगेटिभ नै फिल हुन्छ। Guys, welcome back to Megha केसीको युट्युब च्यानलमा है, सबैजनालाई स्वागत छ। मेरो छोरीको चाहिँ बिदा भयो होइन। अब यहाँनिर मेरो चाहिँ परान खुस्केला जस्तो हुन्छ, तर अब माइसा चाहिँ अब आज ड्याडीसँग जाने रे, कता हो हुन्छ के हुन्छ, घुम्न जाने रे है। अब ठिक छ, घुम्न गएको राम्रो। यहाँ मलाई क्याउ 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 कराएर दुःख दिएर घरमा बस्नुभन्दा त ए घुमेको घुमै। अब 14-15 दिन 2 हप्ता बिदा होइन, त्यतिन्जेलसम्म चाहिँ घुमेको घुमाइ गरेको राम्रो। त्यही भन्न चाहन्छु। नयाँ खबर, लेटेस्ट न्युज, माइसा बिदा भएर मेरो टाउको दुखिरह। गाडी लिन जाऊ, तिम्रो खेल गाडी, एकछिन गाडी खेल अनि जानु है। जाऊ गाडी लिन जाऊ न, तिमीलाई गाडी मनपर्छ नि खेल्न होइन? सुज लगाऊ न त, सुज पनि लगाऊ। ल साथीहरू, अब ड्याडीसँग जाने बेला भयो, आउने बेला भइसक्यो है। सो त्यही भएर अब माइसा बेबीलाई चाहिँ माम खुवाएर रेडी गरिदिन्छु। दाल पो कस्तो छ, चाखेकै छैन पख्नु है। ठिक छ, छुरु नगर न।
No, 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 Dad, put the kissing.
न फोटो खिच्ने किन छोरी?
Mommy photo.
मम्मीको फोटो खिच्ने? हाई गाइस, ल खिचेँ मम्मीको फोटो। अब तिमी माम खाने हस्, अनि ड्याडीसँग घुम्न जाने हस्। ल।
No, mommy.
हस्, मम्मी त जान्न। चिसो ए तातो हो। रातो दाल छोरीको फेभरेट दाल हो।
No, but
नगर न।
Dad, Dad.
यमी छ? ऊ पनि राखेन रे अहिले। कालु कहाँ छ? खाना खान आइज, खाना खान आऊ छिटो। बोलाउ बोलाउ। माम खाना आऊ कालु। ओहो, उहाँ कुदै कुदै छ झन्, मैले खाना चिसो हुन्छ भनेर तातो पानी सानी उ गरेर राखिदिएको। यस्तो छ बिहोरा भने मेरो कालीको, हेर्नु त त्यहाँ। उसलाई घाम आएको छ त्यहाँ, तातो भएर घाम खुब ताप्नुपर्छ फेरि उसलाई, अनि त्यही भएर नआएको। ल आऊ आऊ आऊ, नचढ, लुगा लाउन जाऊँ हिँड। फ्लावर भाँच्यो कि छोरी, आउँदिनँ यो। हालिदिउँ ल। ल हिँड, उसलाई लुगा आफै चोइस गर्नुपर्छ हेर्नु यहाँ। ओके, यो ब्याग लिएर जाने आज ल, यी ड्याडीसँग जाँदा ल उही। हस् ल, ब्याग समात। ह्याट लाउने। कति राम्रो मेरो बाबु त, oh my God.
Mommy.
ल भयो भयो, ह्याट भयो, ल हिँड मा उता लुगा लगाऊँ।
Mommy, I'm a biscuit.
यो त गयो भने त्यो त लाउनु हुन्न त्यो। के के हुन्। ल यो पनि भिर ल। ल, ल, तल झर न, लगाइदिन्छु यसलाई। यहाँ राखेर लुगा निकाल्न त हुँदैन, बर्बाद बनाउँछ छोरीले। यो लाउने भन्छ, यो लाउ। ल हिँड त, हिँड त। ल हिँड, भगवान्लाई भेट्न जाने हो आज, ल हिँड। ल लगाइदिन्छु एकछिन।
छोरीले यो अनि यसको हाइनेक छ भित्र, हाइनेक अनि स्टकिङ्स लगाएर, स्टकिङ हिजो एक दिन मात्रै लगाएर उसलाई के लाउनु लाग्यो? ल, व्हाइट स्टकिङ्स लाएर ब्युटिफुल हुने हस्। त्यो लाउने। ओहो, म त के गर्नु। माइसा कता गइन्? Wow, look at my daughter, ready भइसक्यो। उसलाई चाहिँ खोइ आजकल के भएको छ, अलिकति क्यामेरा फोटो खिच्ने बित्तिकै नखिचौँ जस्तो गर्छ। मैले जबरजस्ती त गर्दिनँ है, त्यही पनि ऊ रेडी भइसक्यो। देखाइदिए। बाई बाई छोरी। बाई। माइसा चाहिँ गइन्। अब माइसा गइसकेपछि फेरि निराश एक्लो फिल हुन्छ क्या। अनि छोरी गइसकेपछि त्यही हुन्छ। छोरी ड्याडी चाहिँ घुम्न जानुभयो, मम्मी चाहिँ एक्लै अब घरमा, घरको काम यताउति, सुत्ने उठ्ने। अब छोरी घरमा हुँदाखेरि चाहिँ कति धेरै सताएको होला, कति धेरै सताएको, कति धेरै दुःख दिएको, कतै गए नि हुन्थ्यो, कसैले 2-4 घन्टा हेर्दै नि हुन्थ्यो, हुन्छ। अनि फेरि अब छोरी गइसकेपछि चाहिँ खल्लो के नभएको नभएको घरमा जस्तो फिल भइहाल्छ फेरि होइन, त्यस्तै हो। अनि गाजल साजल लाउन मन लाग्यो आज चाहिँ। यहाँदेखि यहाँसम्म गाजल लाने कस्तो देख्ला है मलाई। हेर्नु न, यहाँ थ्रेडिङ नगरेर त्यस्तै भएको छ यहाँ आँखा पनि। कति एक वर्ष हुन लागिसक्यो दारी जुङ्गा यो थ्रेडिङ पनि नगरेको। एकजना छोरीलाई रेडी पार्दाखेरि यस्तो हुन्छ बेडरुम चाहिँ, भत्ता भुतुङ। यहाँ हेर्नु, यहाँ बिहान बिहान यो लाउने भनेर यी लुगा निकाल्दा बिहान लगाएको ज्याकेट अनि यहाँ टावेल उसको मुख सफा गरेको सबै यस्तो हुन्छ भत्ता भुतुङ। मैले बिहान उठेर सर्लक्क मिलाएको उफ्रेर बेडमा यो ड्रोयर यत्तिकै हुन्छ, के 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 निकाल्ने खेल्ने, यस्तो बेहाले मिलाउनु पर्यो पहिला। के अरे धेरै एपिसोड भयो, तपाईँहरूको धेरै एपिसोड भयो भन्नुहुन्छ नि, त्यो एपिसोड होइन क्या। त्यो मैले के भने भने मलाई झगडा गर्न पनि छैन, मलाई न्यु खोज्न पनि छैन। मैले बारम्बार भनेको छु नि कोहीसँग पनि है। आजकल झन् मैले चाहिँ त्यो चाहिँ के गरेको भने आफ्नो भोगाइ के। बेबी रोयो माथि, अघि बेबी रुनु भयो कि माथि है। अब हाम्रो घरमा धेरै बेबी हुनुहुन्छ है। अब बच्चा नपायो भने फेरि हामी जस्तो मान्छे नै हुन्न, बढेर हामी जस्तो हुने हो होइन। मैले चाहिँ के भन्न चाहेँ भने त्यो एपिसोड होइन, मैले चाहिँ जस्ट आफ्नो भोगाइ हुन्छ नि, आफ्नो गल्ती रियलाइज, मलाई कसरी रियलाइज भयो, मैले कसरी गल्ती रियलाइज त भयो भयो, अनि एक्लै हुँदाखेरि श्रीमान साथमा नहुँदाखेरि कस्तो कस्तो कुराहरू भोगेँ, मैले यो जस्ट सेयर गरेको हो। मेरो जस्तो गल्ती चाहिँ अरूले नगर्नु होला, गरे नगर्नु होला, किनभने पछुतो हुनेछ होइन, जिन्दगीमा पछुतो हुने रहेछ। किनभने मैले पनि भोगेर थाहा भयो नि त मलाई पछुतो हुने रहेछ भनेर। त्यही भएर तपाईँहरूले चाहिँ नगर्नु होला, सोच्नु होला, सोसियल मिडियामा आएर बोल्नभन्दा अगाडि नै धेरै पटक सोच्नु होला होइन, किनभने जिन्दगी त धेरै लामो छ भनेर मात्रै मैले सेयर गरेको हो। त्यो एपिसोड बनाएको नि होइन। मैले चाहिँ त्यो मेरो भोगाइहरू, श्रीमान साथमा नहुँदाखेरि भोग्नुपर्ने होइन, भोगेका भोगाइहरू, एक्लो हुँदाखेरि दुईवटा हातले काम गरिरहेको नि त, दुईवटा व्यक्तिले चारवटा हातले होइन, दुईवटा हातले होइन, उहाँको दुईवटा मेरो दुईवटा गरेर काम गरिरहेको होइन। ट्युनिङ एकदमै मिल्ने, हरेक कुरा मैले सोचेको कुरा उसले पनि ठ्याक्कै सोच्ने होइन, ट्युनिङ मिल्ने के एकदम दुईजनाको त्यस्तो थियो भने एक्लै गर्नुपर्दा धेरै नै गाह्रो भयो। अनि त्यसपछि तपाईँहरू पनि यो डिसिजन लिएर रिग्रेट हुनु भन्दाखेरि हतारमा अलिकति सोच्नु होला, मैले त्यति मात्रै भन्न खोजेको हो। र फेरि भन्छु, मैले आफूले भोगेका कुराहरू सेयर गर्न खोजेको हो। मैले चाहिँ कुनै एपिसोड बनाएर बोल्न खोजेको पनि होइन, जस्ट भोगाइ चाहिँ मेरो यस्तो थियो श्रीमान साथमा नहुँदा, अनि मैले चाहिँ यसरी रिग्रेट फिल गरेँ भनेर त्यो चाहिँ मैले तपाईँहरूलाई सुनाएको हो। त्यही भएर don't think negative है। सबै कुरालाई पोजिटिभ लिनुभयो, पोजिटिभ सोच्ने शक्ति भयो, पोजिटिभ सोच्ने क्षमता भयो भने सबै कुरा पोजिटिभ लाग्छ संसारमा, होइन? जे कुरालाई पनि नेगेटिभ, नेगेटिभ, नेगेटिभ देख्यो, नेगेटिभै सोच्नुपर्छ, नेगेटिभै भन्नुपर्छ, यो नेगेटिभै हो भने नि त्यो कुरालाई नेगेटिभ नै देखिन्छ है। अनि म चाहिँ यही भन्न चाहन्छु र आजको भ्लग्सबाट चाहिँ thank you so much, धेरै धेरै माया सबैजनालाई, धेरै धेरै सपोर्ट, धेरै धेरै माया मेरो साइडबाट है। अनि त्यसपछि जाँदा जाँदै लास्टमा फेरि अर्को कुरा पनि भन्न मन लाग्यो। कतिजनालाई चाहिँ युट्युबमा चाहिँ ग्रो हुन मन छ भने ट्राई गर्नु क्या, ट्राई, ट्राई, ट्राई हार्डर भनेर भन्न चाहन्छु। ट्राई गर्नु, ट्राई गरेको कहिले पनि खेर जाँदैन है। अनि ग्रो गर्न छ भने मैले पनि 12 वर्ष भयो स्ट्रगल स्ट्रगल गरेको। म त भर्खरै त हो नि त, 5-6 वर्ष त भयो नि त म मेरो राम्रो भएको त। त्यही भएर जे कुरामा पनि सक्सेस पाउनु छ भने त्यो हतार आत्तिने होइन कि, बिस्तारै बिस्तारै हरेक कुरामा एक्सपिरियन्स हुन्छ, सक्सेस मिल्छ। त्यही भएर ग्रो गर्नु, एकदमै सपोर्ट छ मेरो सक्दो, मैले तब सक्ने भनेर भन्न चाहन्छु नयाँ नयाँहरूलाई पनि। म भने कस्तो मान्छे भने हिजो मेरो दिन थियो भने होइन, अर्कोको पनि दिन आउनुपर्छ, राम्रो हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ जहिले पनि। सो म चाहिँ welcome गर्न नयाँ युट्युबर्सहरूलाई नै एकदमै हतार हुन्छु। मैले भ्याएसम्म, मैले देखेसम्म चाहिँ मैले मेसेजहरू पनि रिप्लाई गरेर यस्तो यस्तो भनिदिने गर्छु है। त्यही नै हो। सो जहिले पनि पोजिटिभ रहनु होला, पोजिटिभ सोच्नु होला। पोजिटिभ सोच्यो भने हरेक कुरा पोजिटिभ हुन्छ, नेगेटिभ सोच्यो भने हरेक कुरा नेगेटिभ नै फिल हुन्छ। त्यही भएर पोजिटिभ सोच्ने गर्नु र दिमागलाई स्वच्छ राख्नु। Love you all. Bye bye. Do not forget to subscribe my YouTube channel and share my videos, guys. Love you all. Bye bye, guys.